व्यक्ति जेल जान्छ, नियुक्तिकर्तालाई लाज हुँदैन, शरम हुँदैन?
दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टियुमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, समय अवधिभर हामीसँगै रहनुहोला। नवनियुक्त प्रधानमन्त्री सुशीला कार्की नियुक्ति भइसके संसद विघटन भएदेखि यतिखेर राजनीतिक दलहरू आत्तिएका छन्। संसद विघटन असंवैधानिक र संविधानमाथिको धोका भएको नेपाली काङ्ग्रेसले बताएको छ। रासपा नेत्री सुमना श्रेष्ठ भन्छिन्, यो सरकारलाई असफल हुने सहुलियत छैन। यसबारेमा विशेष जानकारी आजको समाचारमा। देउवामाथिको गरेको हातपात र कुटपिट लुटपाटलाई जघन्य अपराध भएको काङ्ग्रेस नेता शेखर कोइरालाको भनाई। जेनजी आन्दोलनमा ज्यान गुमाएका आलमको अन्त्येष्टि गरियो। तोकिएको मितिमा निर्वाचन गराउन निर्वाचन आयोग तयार। काङ्ग्रेस दाई वा भाइको होइन, जनताको हुनेछ। नेपाल पक्कै बिउझन्छ, जय नेपालको नाराले डा शेखर कोइरालाको भनाई। सुशीला कार्कीलाई सुनिता डंगोलको सुझाव, बदलाको भावनाबाट माथि उठेर सबैको हितमा काम गर्नुहोला। एकाएक प्रधानमन्त्रीमा नियुक्ति भएको 24 घण्टा नहुँदै सुशीला कार्कीको यस्तो निर्णयले राजनीतिमा खैराबैला, धमाधम भ्रष्टाचारका फाइल खोल्दै जेल जाँदै अब नेता संसद विघटनको विपक्षमा उभिएका विपक्षी दल र सरकार पक्षबीच यो ठूलो मतभिन्नताले अब राजनीतिक कोर्स परिवर्तन हुने संकेत। यस्तो छ देशलाई अगाडि बढाउने सुशीला कार्कीका भिजन। यी र यस्तै महत्त्वपूर्ण अपडेट छन्, हामीसँगै रहनुहोस्। आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। पूर्व प्रधानमन्त्री तथा नेकपा समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष डाबाबुराम भट्टराईले आफूहरूले भने बमोजिम नभए पनि प्रधानमन्त्री नियुक्ति र संसद विघटन दोस्रो राम्रो विकल्प भएको बताएका छन्। लामो छलफलपछि राष्ट्रपति रामचन्द्र पौडेलले शुक्रबार राति पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई प्रधानमन्त्रीमा नियुक्ति गर्दै नवगठित सरकारको सिफारिस बमोजिम संसद विघटन गराइसकेका छन्। हामीले भने बमोजिम उत्तम नभए पनि दोस्रो राम्रो विकल्प यही हो। जेनजी विद्रोहपछिको नयाँ परिस्थितिमा आन्दोलनकारीहरूसँग सहमति गरेर आकस्मिक संसद बैठकबाट संविधानमा संशोधन सहित नयाँ प्रमको नियुक्ति र नयाँ प्रमको सिफारिसमा संसद विघटन गरेर नयाँ निर्वाचनमा जान पाएको भए उत्तम हुन्थ्यो। त्यो आन्दोलनकारीले नमानेपछि र पुराना दलहरूले पनि आलटाल गर्ने सम्भावना भएपछि दोस्रो राम्रो विकल्प यही हो, शनिबार बिहान विज्ञप्ति जारी गर्दै भट्टराईले भनेका छन्। अर्थात् राष्ट्रपतिले राष्ट्र अध्यक्षको रूपमा संविधानले मान्यता दिने भलै संविधानमा प्रष्ट छैन, अधिकार र जिम्मेवारी प्रयोग गर्दै पहिले संसद बाहिरबाट नयाँ प्रम नियुक्ति गर्ने र शपथ ग्रहणपछि नयाँ प्रमले सिफारिस गरे बमोजिम राष्ट्रपतिले नयाँ निर्वाचन र संसदको विघटन सँगसँगै गर्ने विधि नै दोस्रो राम्रो विधि हो। मैले पनि सम्बन्धित सबै पक्षलाई यही सुझाव दिएको थिएँ, उनले थपेका छन्। यो नेपाली इतिहासको अर्को महत्त्वपूर्ण मोड भएको उल्लेख गर्दै अग्रगामी वैकल्पिक राजनीतिक पक्षधर सबैले यसलाई ठिकसँग ग्रहण गर्न र नयाँ वैकल्पिक राजनीतिक बृहत ध्रुवीकरणमा लाग्न उनले अपील समेत गरेका छन्। प्रधानमन्त्री कार्कीको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले प्रतिनिधि सभा विघटन गरी फागुन 21 गतेका लागि चुनाव घोषणा गरेका छन्। भ्रष्टाचार विरुद्धको जेनजी प्रदर्शनले ठूलो विद्रोहको रूप लिएपछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री पदबाट राजीनामा दिन बाध्य भएका थिए। उनको बहिर्गमनसँगै मुलुकमा नयाँ अन्तरिम सरकार गठन गरिएको हो। जेनजीले पहिलो दिन भदौ 23 गते काठमाडौँ सहित देशका विभिन्न सहरमा गरेको प्रदर्शनमा ओली नेतृत्वको तत्कालीन सरकारले दमन गर्दा 19 जना युवा मारिएका थिए। तर पनि पदमा टाँसिरहेका ओली भोलिपल्ट प्रदर्शनकारीले संसद भवन, सर्वोच्च अदालत र सिंहदरबारमा समेत आगो लगाउँदै घर घरमा पसेर नेता कुट्न थालेपछि राजीनामा दिन विवश भएका थिए। जेनजी आन्दोलनका हालसम्म मृत्यु हुनेको संख्या 55 पुगेको छ भने अझै कैयौँ अस्पतालको बेडमा जीवन र मृत्युसँग लडिराखेका छन्। यसले पनि नेपाली राजनीतिलाई अब कुनै पनि हालतमा निकास दिनुपर्ने बाटोमा सुशीला कार्की अगाडि बढेकी छन्, जसले उनलाई असफल हुने छुट समेत दिएको छैन। त्यसैगरी त भने काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डंगोलले पहिलो पटक महिला प्रधानमन्त्रीका रूपमा नियुक्ति भएकोमा सुशीला कार्कीलाई बधाई तथा सफल कार्यकालको शुभकामना दिएकी छन्। उपमेयर सुनिता डंगोलले नवनियुक्त प्रधानमन्त्री कार्कीलाई निराशाको अन्त्य गरी आशाको सञ्चार र सूचनाको मार्ग अगाडि बढाउन सुझावसहित धन्यवाद दिएकी हुन्। नेपालको पहिलो महिला प्रधानमन्त्रीका रूपमा नियुक्ति हुनुभएकोमा पूर्व प्रधान न्यायाधीश श्रीमती सुशीला कार्कीज्यूलाई हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्छु। उनले सामाजिक सञ्जालमा लेखेकी छन्, यो तपाईँका लागि केवल ऐतिहासिक र गौरवमय क्षण मात्र होइन।
अपितु बदलाको भावनाभन्दा माथि उठेर जेनजी लगायतका समस्त न्यायप्रेमी जनताको भावना अनुरूप मुलुकमा न्याय, समानता र सुशासनको आधारशिला निर्माण गर्ने स्वर्णिम अवसर पनि हो। उनले नवनियुक्त प्रधानमन्त्रीले नयाँ पुस्ताको आकांक्षा र शहीदहरूको अविस्मरणीय बलिदानलाई सम्मान गर्दै यस गहन जिम्मेवारीलाई सफल ढङ्गले अगाडि बढाउन पनि आग्रह गरेकी छन्। साथै सबै महिला दिदीबहिनीहरूको दृढ आशा रहेको उनको भनाइ छ। नेतृत्वले द्वन्द्वको सट्टा संवाद, विभाजनको स्थानमा एकता, निराशाको अन्त्य गरी आशाको सञ्चार र सुशासनको मार्गमा मुलुकलाई अगाडि बढाउनेछ भन्ने दृढ विश्वास व्यक्त गर्दछु, उनले भनेका छन्। साथै जेनजी पुस्ताको आन्दोलनमा सदाहत प्राप्त गर्नुभएका शहीदप्रति हार्दिक श्रद्धाञ्जली समेत व्यक्त गरेकी छन्। यतिखेर नेकपा एमालेका नेताहरूले भने जुन हिंसात्मक घटना भयो त्यसमा आफूहरूको कुनै पनि संलग्नता नरहेको बताएका बेला यतिखेर भने सुनिता डङ्गोलको यस्तो प्रतिक्रिया आएको छ। त्यसैगरी यता भने सुमना श्रेष्ठले पनि बधाई दिँदै यो सरकारलाई सफल असफल हुने छुट नभएको बताएका छन्। रासोपा नेत्री सुमना श्रेष्ठले अन्तरिम मन्त्रीमण्डल सहभागी नहुने स्पष्ट पारेकी छन्। हिजो शुक्रबार प्रधानमन्त्री सुशीला कार्कीको शपथ ग्रहण समारोहमा देखिएपछि उनी सरकारमा सहभागी हुने चर्चा चलेको थियो। त्यसलाई खण्डन गर्दै उनले सरकारमा नजाने बताएकी हुन्। उनले भनिन्, मेरो यस सरकारप्रति पूर्ण समर्थन छ। यो सरकारलाई असफल हुने सहुलियत छैन। पृष्ठभूमिमा बसेर यो सरकारलाई सफल गराउने मेरो अनुभव, सञ्जाल र समय दिनेछु, तर कुनै मन्त्रीको पद भने लिने छैन। उनले थपिन्, हरेक आन्दोलनपछि जसको विरुद्ध आन्दोलन भएको हो त्यही पुरानो शक्तिसँग लसपस हुँदा आन्दोलनको मर्म प्रदूषित भएको छ। यसपालिको आन्दोलनमा म त्यस्तो प्रदूषणको कारक बन्न सक्दिनँ। यसको उपलब्धि संस्थागत गर्न दिलो ज्यान दिएर काम गर्छु, उनले शुभकामना दिँदै भनेका छन्। जसले गर्दा यतिखेर देशको राजनीतिक फेरिएको छ। सुशीला कार्कीले देशलाई निकास र विकासको बाटोतर्फ अग्रगणी तरिकाले अगाडि बढ्नुपर्ने समेत माग गरेकी छन्। जसले गर्दा पुराना दलहरू यतिखेर टुक्रिने र फुट्ने र नेतृत्वलाई नस्वीकार्ने सम्मको पहल सुरु भइसकेको छ। जेनजी आन्दोलनको उग्रताले मुलुक क्षणभरमै धुवाँ र खरानीको भोमरीमा रुमलिन पुग्यो। सडकमा उठेको आक्रोश सिधै सत्ताको ढोकासम्म पुग्दा शक्तिशाली भनिने नेताहरूका आलिशान निवासहरू प्रतिशोधको आगोमा विलीन भए। यसरी विलीन हुनेमा को को परे त? भदौ 23 र 24 गतेको जेनजी आन्दोलनले केही घण्टामै मुलुकलाई आगोको रापमा धकेलिदियो। आक्रोश उर्लिँदा सडकदेखि सत्ता केन्द्रसम्म सबैतिर धुवाँ मात्रै देखिन्थ्यो। निजी घरदेखि सरकारी भवनसम्म आगोले नचिनेर सबैलाई खरानीमा बदलिदियो। नाराबाजीको उन्माद बीच नेताहरूको निवासहरू प्रतिशोधको मुठो बने। धुवाँमाथि धुवाँ यस्तै दृश्य थियो। रासपाका घर सुरक्षित रहे पनि राप्रपा निकट दमकका मेयर राम थापा बाहेक प्राय सबै दलका नेताहरू आन्दोलनकारीको निशानामा परे। लक्षणभरमै तिनको जग्गा घर धुलोमा र इतिहासमा परिणत भए। भक्तपुरको बालकोट स्थित नेकपा एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको घर दनदनी बलियो। त्यस छेड ओलीको तेह्रथुमको पुर्ख्यौली घर र झापा स्थित निवास पनि आगो लाग्यो। यस्तै राष्ट्रपति रामचन्द्र पौडेलको बोहराटार स्थित घर समेत आगजनी भयो। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको निवास पनि खरानी भयो। सत्ता र शक्तिको सबैभन्दा उच्च तहमा बसेकाहरू पनि यस पटक आन्दोलनकारीको आगोबाट अछुतो रहन सकेनन्। नेकपा एमालेका कुन कुन नेताको घर खरानी भयो त? Number 1 Prithvi Subba Gurung, number 2 Gokul Baskota, number 3 Mahesh Basnet, number 3 Vishnu Prasad Paudel, number 4 Padam Giri, number 5 Surendra Pandey, number 6 Shankar Pokharel, number 7 Ishwar Pokharel, number 8 Raghubir Mahaseth, number 9 Yogesh Bhattarai, number 10 Gokarna Bista, number 10, number 11 Surya Thapa र नम्बर 11 कोमल ओलीका घर नष्ट भएका छन्। साथै नेपाली काङ्ग्रेसका शेरबहादुर देउबा, पूर्णबहादुर खड्का, गगन थापा, विश्वप्रकाश शर्मा, प्रकाशमान सिंह, दीपक खड्का, रमेश लेखक, गगन थापा, विनोद चौधरीका घर नष्ट भएका छन्। साथै नेकपा माओवादी केन्द्रका पनि प्रचण्डको खुमलटार र चितवनको घरमा आगलागी भएको छ। प्रचण्डकी पुत्री गङ्गा दाहालको घर, नारायण काजी श्रेष्ठ, नन्दबहादुर पुन, कृष्णबहादुर महरा, अग्निप्रसाद सापकोटा, माधव सापकोटा, रामनारायण बिडारीका घर ध्वस्त भएका छन्। साथै नेकपा एकीकृत समाजवादीका माधव कुमार नेपाल र झलनाथ खनाल, लोकतान्त्रिक समाजवादी पार्टीका नेता शरद सिंह भण्डारी, जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादव, प्रदीप यादवको घर पनि आन्दोलनकारीको निशानामा परेको छ। नाउपाका संरक्षक रेशमलाल चौधरीको घरमा पनि लुटपाट र आगजनी गरिएको छ। यद्यपि अझै पूर्ण विवरण भने आउन बाँकी रहेको छ। युवाहरूले चाह्यो भने देशमा परिवर्तन अवश्य हुन्छ। केपी शर्मा ओलीको हट र अहंकारका कारण आज देश ठूलो भड्खालोमा गएको छ। आर्थिक सङ्कटले देशलाई चरम चरम निराशामा पैदा गरेको छ। युवाहरू निकै ठूलो निराशामा परेका छन्। देशलाई ठूलो भड्खालोमा हाल्नु केपी शर्मा ओलीको अहंकार नै पूर्ण रूपमा विश्वास गर्न सकिन्छ, किनकि ओली सरकारको जुन दण्डहीनता थियो त्यसलाई तोडेर युवाहरूले नयाँ नेतृत्वको सरकार, अन्तरिम सरकार गठन गरेका छन्।